तर पनि यतिको मिठै।
दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिकाभित्र छौँ, जहाँ चाहिँ यति बेला ऐना पोखरी महोत्सव च्याप्टर 2 को बृहत रूपमा यहाँ लागिरहेका छन्। योभन्दा अगाडि त्रिसेना गुरुङ, ज्योति मगर आइसक्नु भएको छ र आजको एकदमै ठुलो माहौलमा यहाँ चाहिँ प्रमोद खरेल आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। सँगसँगै यो महोत्सवभित्र चाहिँ यहाँ चुलाचुलीमै उमारिएको, चुलाचुलीबाटै प्रशोधन भएको अर्ग्यानिक कुराहरू यहाँ पाइन्छ भन्ने कुरा पनि सुन्यौँ। त्यसमाथि पनि सिमलीको म:म, सिम्बली सिमलकाण्डा भनेर चुलाचुलीमा बृहत रूपमा त भएको तपाईँहरू सबैलाई थाहा नै होला। र यति बेला सिम्बली काण्डामा मात्रै नभएर सिम्बलीको चाहिँ अर्ग्यानिक म:म पाइन्छ अरे भन्ने कुरा हामीले थाहा पायौँ र हामी उक्त दोकानको अगाडिपट्टि छौँ। र यति बेला तपाईँले देख्नु भएको छ चुलाचुली खाजा घर, यहाँ चाहिँ सिम्बलीको विभिन्न प्रकारको परिकारहरू पाइन्छ। तर त्यसमाथि पनि यति बेला म:म पाइने कुरा चाहिँ सबैलाई आश्चर्यचकितै बन्नुभएको होला। सँगसँगै हामीलाई पनि यो सिमलीको म:म चाहिँ कस्तो छ भन्ने कुरा लागि नै रहेको छ। अब हामी खाएर पनि हेर्छौँ र सिम्बली बनाउँदा के के चाहिँ प्रयोग हुन्छ सिमलीको म:म बनाउँदा त्यो पनि सोध्छौँ। नमस्कार हजुर है, कसैले सुनेको छैन मैदाको सामानको आँटाको सामानको सुनेको होइन, सुनेको होइन
मैदाको ढेँडो सुनिएको होइन, तर के भन्छ म:म पनि बन्दो रहेछ।
बन्द रहेछ। तपाईँले बनाउनु हामी खान सक्छौँ, ठिक छ।
हजुर एकदम।
अहिले खाएर पनि हेर्छौँ र टेस्ट कस्तो हुँदो रहेछ। यो सिमलीको म:म खाँदा चाहिँ के हो फाइदा चाहिँ?
सिमलीको म:म अब मैदाले त धेरै हानिकारक गर्छ, त्यो त सबैलाई थाहा नै छ। तर सिमले भनेको चाहिँ अर्ग्यानिक आफैले गरेको, अब यो स्पेसल चुलाचुलीको अब एउटा फल, अब त्यसको चाहिँ मैदा बनाएर जस सुकाएर काटेर सुकाएर मैदा पिसेर मिलमा लगेर पिसेर आफैले बनाएर अनि के पो भन्छ त्यो सिम्बलेले चाहिँ एकदम राम्रो गर्छ नि सबैलाई। अब स्वास्थ्यलाई सुगरले पनि खानुहुने, सबैलाई खानुहुने भएर चाहिँ त्यो एकदम राम्रो, सबैको राम्रो स्वास्थ्यमा राम्रो होस्, एउटा यस्तो पनि बन्दो रहेछ है भन्ने।
भनेर तपाईँले भन्ने।
हजुर
ल हेर्नुहोस् त, इलाम जिल्लाको चुलाचुली गाउँपालिकामा जुन ऐना पोखरी महोत्सव च्याप्टर 2 लागिरहेको ठाउँमा सिम्बलीको म:म पहिलोचोटि म टेस्ट गर्दैछु, सुन्दैछु र यहाँ उहाँहरूले बनाउनु हुँदो रहेछ। र यो सिमलीको म:म हजुरले आज चुलाचुली महोत्सवमा मात्रै बनाउँदै हुनुहुन्छ कि अब कन्ट्याक्ट गर्यो भने अरू बेला पनि बनाएर तपाईँले दिन सक्नुहुन्छ?
अहिले चाहिँ अब होइन, अहिले त अलिकति यस्तो नि बन्दो रहेछ है भनेर एउटा उदाहरण मात्रै हो। अब पछि अब त्यसको बारेमा अहिले चाहिँ केही छैन त्यस्तो सोचेको, तर पनि बनाउनु सकिन्छ, हामीले खानु सकिन्छ। त्यो बारेमा के भन्नु पऱ्यो भने म भन्नु सक्छु मतलब सबैलाई।
है, भनेपछि अहिलेको अवस्थामा चाहिँ यहाँ तपाईँहरूले एउटा चाहिँ नयाँ कुरा दिनुभएको छ। अब मान्छेले कतिको टेस्ट गर्दै हुनुहुन्छ?
एकदम राम्रो। हाम्रो उपाध्यक्ष पनि आउनुभयो, हाम्रो रेड क्रसको टिमहरूलाई पनि स्पेसल मैले चाहिँ उहाँहरूलाई चाहिँ पहिला चखाएँ भनौँ न, एकदम मिठो हुँदो रहेछ, राम्रो हुँदो रहेछ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो भनेर भन्नुभयो उहाँहरूले।
हो, एकदम मिठो मान्नु भएको छ है।
हजुर हजुर हजुर।
ठिक छ, सिमलीको म:म पनि हामी खान्छौँ। अनि अरू के के पाइन्छ? वाचिपा पनि पाउँछ?
वाचिपा, माछा फ्राई, स्पेसल वाचिपा र सिमलीको म:म, अनि अरू लोकल, एकदम लोकल आफैले सब गरेर।
ए सिमलीको म:म, वाचिपा अर्ग्यानिक के अरे लोकल कुखुराको है।
हजुर एकदम चखाउँ नयाँ चिज, अब राम्रो आफ्नै चुलाचुलीमा बनेको, आफ्नै घरमा बनेको।
कतिको खाना आउँदै हुनुहुन्छ? ओहो, खाना चाहिँ कतिको टेस्ट आउँदै हुनुहुन्छ?
हजुर
मान्छेहरू टेस्ट गर्न कतिको आउँदै हुनुहुन्छ?
आउँदै हुन्छ एकदम।
आउँदै हुनुहुन्छ है, ठिक।
हजुर मेरो चाहिँ पहिलोपल्टै हो, अनि आउँदै हुनुहुन्छ जे होस् अहिले
हजुर, ल ठिक छ। तपाईँहरू जो कोही पनि आउँदै हुनुहुन्छ चुलाचुली महोत्सवका विभिन्न कलाकारहरूको धमाकेदार प्रस्तुति हेर्न आउँदै हुनुहुन्छ भने यहाँ चुलाचुली खाजाघर लेखेको अगाडि बोर्डमा छन्। हामी प्रचार प्रसार चाहिँ गर्न आएको होइन, तर यति मात्रै हो, यहाँ अर्ग्यानिक कुरा जुन चाहिँ एउटा वाचिपा भयो त्यो सँगसँगै चुलाचुलीमै उत्पादन भएको हरेकले सिमल काण्डाको भिडियो हेर्नुभयो होला, सिमल तरुल काण्डा अहिले पनि त्यो कुरा उठ्छ होला, तर त्यो काम छोडिदिउँ। यति बेला सिम्बलको म:म तपाईँको स्वास्थ्यको लागि पनि, खानाको लागि अथवा एकचोटि टेस्टको लागि आउनु होला भनेर म भन्छु। तपाईँ के भन्न चाहनुहुन्छ यति बेला सबैजनाले हेर्नु?
एकदम सबैलाई होइन, सबैलाई एकदम स्वागत छ यहाँनिर सबैलाई। फेरि पनि सबैलाई नमस्कार सम्पूर्णलाई। आउनुहोस्, चाख्नुहोस्, यस्तो पनि बन्दो रहेछ भनेर होइन, खाउँ चाखौँ, अनि सबैलाई थाहा हुन्छ नि त यस्तो पनि बन्दो रहेछ है, स्वास्थ्यको लागि राम्रो हो त। हजुरहरू सबैलाई थाहा नै छ सिमलको बारेमा, मैले त्यो भनिराख्नै पर्दैन।
पर्दैन। वाचिपा बोकेर निस्किनु भयो है।
थोरै।
हजुरको शुभ नाम?
हजुर नमस्ते नमस्ते, म देउमान तामाङ, म मिक्लाजुङ गाउँपालिका मधुमल्ला मोरङबाट।
ए, कहाँबाट आउनु? ओहो, यहाँ के घुम्न आउनु भएको थियो?
एकदमै घुम्नको निम्ति निमन्त्रणा पनि थियो।
हजुर हजुर।
हाम्रो यो मिक्लाजुङ गाउँपालिकाको श्रद्धेय अध्यक्ष राजेन्द्र केरुङज्यूको न्यानो निमन्त्रणालाई स्वीकार गर्दै आज ठ्याक्क आज आइयो।
वाचिपा बोक्नु भएको छ हातमा कि वाचिपा पहिला पनि पाउँछ भनेर अथवा यहाँको मिठो हुन्छ भनेर थाहा पाउनु भएको थियो?
हजुर हजुर, होइन त्यो त मलाई त थाहा थिएन। यो ठ्याक्कै यो मेलाभित्र छिर्दै गर्दाखेरि मेरो पहिलो नजरै उ त्यो रातो भालेमा गयो।
ओहो,
के रहेछ यो रातो भाले भनेर यसो हेर्दै गर्दाखेरि वाचिपा रहेछ होइन।
हजुर,
अनि त्यो के रहेछ त भनेर यो मैले यसो खाना पहिलोचोटि अनुभव लिँदै गर्दाखेरि एकदम स्वादिष्ट, एकदमै मिठो लाग्यो। यो चाहिँ विशेष गरेर राई जातिको चाहिँ विशेष परिकार हो भन्ने कुराहरू पनि यहीँबाट अहिले मैले बुझेँ पनि। एकदमै मिठो, एकदमै राम्रो छ। यो चुलाचुली खाजा घरको दिदीले घरैमा बनाएर एकदम मिठो चाहिँ यहाँ हामी आउने जति पनि छौँ उहाँहरूलाई प्रोभाइड गरिराख्नु भएको रहेछ।
कति खाइसक्नुभयो? भर्खरै सुरु हो।
यो एक प्लेट त सक्यो, यो अर्को दोस्रो प्लेटमा छु म।
हिजो एकजनाले 5 प्लेट भन्दै हुन्थ्यो, बा देउमान सरले पनि आज 6 पुऱ्याउने हो, आधी दर्जन पुऱ्याउने हो कि?
त्यो म छनै त म भन्न सक्दिनँ, तर के चाहिँ हो भनेदेखि यो यहाँको यो चाहिँ यो तपाईँको वाचिपाले गर्दाखेरि अबको मेरो जहाँ पनि पहिलो प्राथमिकतामा चाहिँ खाजा वाचिपा रहन्छ।
हजुर,
अबको आजको दिनबाट चाहिँ एकदमै मिठो, एकदमै स्वादिष्ट छ।
अब आजको दिनबाट।
मैले पनि दुई सम्भवतः 3-4 पुग्नुपर्छ र यहाँबाट म यो मेरो घर परिवारलाई पनि यसो चखाउनको लागि लिएर पनि जान्छु। एकदमै मिठो छ।
हस् देउमान सर, तपाईँ खाँदै पनि हुनुहुन्थ्यो होला, धन्यवाद समय दिनु।
हजुर, ल हस् हुन्छ, समय उपलब्ध गराइदिनु भयो। र यो चुलाचुली महोत्सवमा, मिनी मेला महोत्सवमा आउनुहुने सम्पूर्ण दर्शकलाई चाहिँ एकचोटि चुलाचुलीको यो चुलाचुली खाजा घरमा आएर वाचिपा टेस्ट गरिदिनु हुन पनि म सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। हस्।
हस्, धन्यवाद। ए यो घरबाट बनाएर ल्याउनु आउनुहुन्छ?
हजुर, घरबाट एकदम तातो तातो ठिक्क बेलुका अब मान्छेहरू आउने बेलामा चाहिँ बनाउँछौँ, अगाउने गरिने। किनभने यो फर्स्ट टाइम अब हाम्रो मेला होइन, ए सेकेन्ड टाइम भनौँ न, मेलामा सबैले खाउन्।
हो
हाम्रो स्पेसल यो चाहिँ राई जातिकोमा बनाएर प्रायः जस्तो खाइन्छ वाचिपा
हो हो हो, यसले त छाती दुखेको पनि निको हुन्छ भन्छन् होइन, यसको त धेरै कुरा छ।
हो नि। एकदम लोकल कुखुराको अदुवा बेसी हुन्छ, एकदम राम्रो हुन्छ नि। त्यही भएर स्पेसल हाम्रो यो चुलाचुलीमा मेलामा कोसिस गरिरहेको छु।
अनि एकदमै राम्रो छ यो ठाउँको विकास प्रवर्धन, एउटा पर्यटकीय ठाउँलाई आकर्षक र सुन्दर अनि एकदमै हरियाली बनाउन चाहिँ तपाईँहरूको पनि हरेक व्यवसायीहरूको पनि महत्त्व हुन्छ र व्यवसायी सँगसँगै यो एउटा अर्ग्यानिक कुराहरू खान पाउँदा सबैजना पर्यटकहरू पनि खुसी हुन्छन् होइन। यसमा हामी पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यसरी नै प्रचार गरिदिनुहुन्छ मेला यति अब होइन, अझ भव्य होस् भन्ने हामी चाहन्छौँ।
हो हो।
हाम्रो केही बनेको यहाँ चुलाचुलीमा बनेको चिजहरू हामीले यति दुःख गरेर अब सिमले कस्तो कस्तो छ।
ल, यो चाहिँ सिमलको म:म है। आज हामीले विशेष टेस्ट पनि अरूले भनेको भरमा, अरूले भनेको अरेमा नपरिकन यति बेला आफै टेस्ट गरेर तपाईँलाई भन्दैछौँ। जुन अर्ग्यानिक सिम्बल तरुलबाट बनाइएको चुलाचुली बाबाटै यो चाहिँ एउटा बनाएर आज यो बजारसम्म ल्याउनु हुने एकजना चेली हुनुहुन्छ, उहाँ मार्फत यो हामी सुनेर आएको छौँ र म टेस्ट गर्दैछु है। आम्मामा, अति मिठो, धेरै मिठो।